घरमा गएर एक रात घोरिएर सोचेँ, घोरिएर सोच्दाखेरि एउटा निष्कर्ष निकालेको छु। यो के एउटा वातावरणमा होइन, मानिस 9 महिनासम्म कोखमा रहन्छ, 9 महिनासम्म कोखमा रहन्छ। त्यो कोखमा रहँदा, आमाको गर्भमा रहँदाखेरि धेरै कुरा सिकेको हुन्छ भन्ने कुरा एउटा धारणा छ, धार्मिक धारणा छ, वैज्ञानिक धारणा पनि छ। त्यस्तै जुन गर्भवतीहरू हुन्छ, बच्चा जन्मिराखेको हुन्छ, कराइराखेका हुन्छन्, त्यही वातावरणमा भएको हुनाले उनीहरू कराउनुको कारण त्यो रहेछ कि। अनि हाम्रो पदमपुरबाट आउने भाइहरू कोही क्लासमा बस्दा बस्दा एम्बुलेन्सको आवाजहरू यो आवाज, कोही सौराबाट आउँदाखेरि अहिले त सबै कुराको सुविधा भयो, अलिकति यहाँहरू भाइहरू कोही टेम्पूको जस्तो आवाज गर्ने क्लासमा टेम्पूमा जन्मिनु भएको रहेछ। यसरी पढाउनलाई कठिन भएको छ। जे जस्तो होस्, हामीले आवाजहरूलाई सहेर त्यही अनुसारको वातावरण बुझेर पढाइराखेका छौँ। अनि यो साङ्गीतिक क्षेत्र हाम्रो मैले गीतहरू थुप्रै अहिले 5-6 वटा गीतहरू रेकर्डिङ गरेको छु, युट्युबमा राखेको छैन, एउटा गीत मात्र राखेको छु। सर सर र हावा चल्यो सिराइ चुली माथि, सर र हावा चल्यो सिराइ चुली माथि, जहाँ गए नि जे भए नि हाम्रै चितवन जाति, हाम्रै चितवन जाति। यो गीत हामीले विद्यार्थी लिएर जाँदाखेरि यही टुवेल्भ क्लास टुवेल्भको विद्यार्थीहरूलाई शैक्षिक भ्रमण लाने क्रममा भैरवा साइड पुगेपछि दुर्गा सर र म भएर रचना गरेका थियौँ यो गीत। यो गीत यो राम्रो रेस्पोन्स छ, सबैले चितवनको बारेमा गाएका छौँ, युट्युबमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो पहिला पहिला हाम्रो पाकिस्तानका गायक गुलाम अलीले गीतहरू गाउँदाखेरि होइन, नेपाली गीतहरू राम्रै गाउनु भएको थियो। त्यो गीत हामीलाई गाउनलाई अलिक सुरु सुरुमा असजिलो हुने, नाक थुनेर गाउनु पर्ने। गजलुती कुइरा कुइरा सिँगान झर्यो कलिलो ओठैमा, गजलुती कुइरा कुइरा सिँगान झर्यो कलिलो ओठैमा। अनि यो प्रेम प्रसङ्गलाई भनियो भने तपाईँहरूलाई जस्तो उमेर हामीलाई पनि आएको थियो। अनि मैले पुरानो 25 वर्ष अगाडिको प्रेम प्रसङ्गलाई थोरै यहाँ अलिकति जोड्न चाहन्छु, सुन्ने हो नै तिमीलाई। यस्तै गीत गाउँदै कहिले नानु गोपालको लाइन आएको छ, जल्यो जल्यो, कहाँ जल्यो कि यहाँ जल्यो, जल्न त जलेको मुटुमा जलेको। अनि त्यसपछि मैले एउटा गीत गाएर सुनाएँ, पत्थरको मुटु बोकेर मान्छे तिमी नबनिदेऊ, बरु दिव्य मूर्ति बनिदेऊ, सदाले पूजा गर्नेछन् पत्थरको मुटु बोकेर मान्छे तिमी नबनिदेऊ। अनि यो प्रसङ्गपछि एउटा साङ्गीतिक क्षेत्र मिलन।